पानीपुरी कार्यक्रम हेर्नु त च्याम्पियन है, कस्तो जाँगर लगाएको एकदम पकाउन तुल्याउनु चाहिँ अहिले एकदम आफैले बेरे ल हो। के के हाल्यो नि त्यहाँ? आलु, चाउ चाउ, दाल यत्रो बनाए आफ्नो यहाँ पेट फुलेर फेरि यस्तो भए आज खाने है, मुखमा पनि गाह्रै हुँदो रहेछ।
आलु, चाउचाउ, दालमुट।
तिमी खाउ नि भान्जी पानीपुरी।
अन्त
आजको पानीपुरी दह्रो तालले खाइँदैछ। ल आज चाहिँ फेरि गाइज होइन, आज पानीपुरी खाने भनेर चाहिँ हाम्रो माइलीले यो के भन्छ यो के अरे आयोजना गरेको हो। यो चाहिँ आजको फेरि पानीपुरी कार्यक्रम, पानीपुरी कार्यक्रम हेर्नु त च्याम्पियन है, कस्तो जाँगर लगाएको एकदम पकाउन तुल्याउनु चाहिँ अहिले एकदम इन्ट्रेस्ट चाख लाग्दो रहेछ उसलाई। यो चाहिँ झोल रे पानीपुरीको झोल रे भान्जीले उसले बना। अनि यो यी पानीपुरीहरू अहिले हामी यहाँ सबै अहिले चाहिँ हाम्रो सरिताजी, शीतलजी, ऊ यता अप्सनाहरू चाहिँ गरिरहन्।
ओइ लौ दालमुट।
आज पानीपुरी यहाँ कम्पिटिसन भनेर चाहिँ यत्रो रहेछ। अब खै ल्याउनुहोस्। यो के रेडिमेडै हो भान्जी? यो आमा आफैले बेले ल हो होइन बेलन?
होइन हो
होइन, त्यो
ए रेडिमेड पाउँछ, यहाँ ल्याएर फुराउने हो।
हो, आज तिम्रो लिएर आएर खुवाएको
आमा के के हाल्यो नि त्यहाँ? आलु, चाउ चाउ, दालमुट, अझ बदामहरू।
आलु, चाउचाउ, दालमुट। ए दहीपुरी पनि अहिले यो खाइसकेर दहीपुरी
ए ल फेरि दहीपुरी पनि छ अरे गाइज। ओहो। अनि हेर यो के अरे पानीपुरीको यो के अरे पानी चाहिँ के के हालेर बनाएछ?
पानी, धनियाँ अनि सिरेनुन
सिरेनुन,
अनि त्यसपछि खोइ के हो
सिरेनुन भने त ब्ल्याक सल्ट होला। नखाने खाउँ खाउँ। अब यो पानीपुरी खाने भनेको थिएँ मैले, ल्याएर टक्कै गाइज पानीपुरी पनि खाने आज। ल
ल चौका बनाएछ।
आमा यो त बनाउन तुल्याउनु त हाम्रो यो माइली त है अहिले त एकदम च्याम्पियन, बनाइरहँ खानिदिरहँ जस्तो है एकदम। हेर्नु न गाइज यस्तो ऊ
अझ यो खाइसकेपछि के अरे मासु र भुजा नि खानु जाने त्यति
ल ल्याउनु मासु र भुजानी रे फेरि दही पनि दही चाट्नी बनाएर अरे फेरि कस्तो जाने आमामा।
यति हो। यो खाइसकेपछि दहीपुरी दुई चारवटा खा फेरि।
ल ल्याउनु त
यो ठिक छ त, थोरै भयो त के हाल्छ नानी यो चाउचाउ।
हेर कतिको राम्रो भाँडामा रहेछ त उ त्यो अमिलो त खै त्यो सानो कति पर्छ त, खै त त्यो कहाँ पाइन्छ?
जाऊ जाऊ नानी चम्चा ल्याऊ।
अहिले लिएर जानु गाबामा हाल्न पऱ्यो कोही बेला, कापीले त लाग्दैन होला नि गाबामा।
के आहा पानीपुरी मुकबाङ के भन्छ होला? मुकबाङै हो हो काली नानी? ए ल आज पानीपुरी मुकबाङ। अनि यिनीहरू एकदम तयार भएर बस्यो हाम्रो शीतलहरू।
खाना क्या रहेछ त बाबु? सुत्दा नि सुत्दैन,
हेर यत्रो बनाए आफ्नो यहाँ पेट फुलेर फेरि यस्तो भए आज खाने भर्खर चिया खाइरहेको।
सुत्दै सुत्दैन। दुध हालेर चिया त झन् किन खाएको, खाना हुँदैन, ग्यास्ट्रिक हुन्छ।
के खाना
कति ठुलो रहेछ है, मुखमा पनि गाह्रै हुँदो रहेछ। अहिले त के नजिकै ल्याएको म टेस्ट गर्छु है त कस्तो रहेछ।
नलागे थपौँला नि त।
यसमा हाल्दै राख्दै गर्नु पऱ्यो।
तिखै रहेछ।
खै म नै हालिदिन्छु त्यसो भए।
पर्दैन खाने, खामा ओछिन्छ।
पर्छ।
ल खा।
बिग्रो यता आऊ है।
कत्रो पल्गना हामीलाई यत्रो यो कालीले
ल अब हाम्रो चाहिँ मुकबाङ चल्दैछ है गाइज। ल पानीपुरी मुकबाङ यस्तै छ। ल
नुन थप है, नमिठो भएको केही असर गर्दैन।
तिमी खाउ नि भान्जी,
अन्त खानु खानु तपाईँ,
अब
कस्तो छ? कस्तो छ?
खानु तपाईँ।
ल खाऊ तिमी खाऊ।
ओइ खान सबैजना हेर, यिनीहरूले त बनाएर हामीलाई मात्रै यस्तो छ।
यो त उ गरेर कुनै हुँदैन, ओसिन्छ
यता आर्यमानले खाइरहेछन्। कस्तो छ आर्यमान?
होइन।
अँ दामी छ अरे आर्यमानलाई नि। ल
खाऊ खाऊ खाऊ। यो त खाँदै गर्दै गर्ने हो।
ल गाइज अब होइन नजिक भए ल सबैजना खानुहुन्थ्यो। अब ल अहिले हामीले खाना अब खाएर यही हो पानीपुरी। आजको पानीपुरी दह्रो तालले खाइँदैछ। पानीपुरी मलाई एकदम मनपर्छ पर्न चाहिँ, त्यही भएर खानालाई यहाँ आज तयार भएर रहेछ। आज टन्नै खाइन्छ अब है त। ओके ल बाई।